नेपाल भारत सीमामा रहेको दक्षिणी सीमा झापा गाउँपालिका 4 सुकुम्बासी बस्तीमा भारतीय नागरिकले लकडाउन तोड्न खोज्दा 2 राउन्ड गोली चलेको छ। सोमबार दिउँसो 4 बजेको समयमा भारत बिहार राज्य खैयाबारीका नजरुल इस्लाम सहितको टोली भारतीय नम्बर प्लेटको नम्बरमा नेपाल जबरजस्ती प्रवेश गर्न खोज्दा सुकुम्बासी टोलमा रहेको नेपाली प्रहरी र सशस्त्र प्रहरी टोलीले रोकेको थियो। प्रहरी टोलीले सम्झाएर भारततर्फ पठाइदिएको थियो, तर भारतीय नागरिक फर्किएको आधा घण्टापछि करिब 300 को सङ्ख्यामा घरेलु हतियारसहित आएका भारतीयहरूले नेपालको सुरक्षा गरिरहेको प्रहरीमाथि अन्धाधुन्द आक्रमण गरेको हो। जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ सोमनाथ पौडेल। यो बारेमा अलिकति घटनाको बारेमा अलिकति बताइदिनु, के कुरो हो, तपाईँले बुझ्नुभएको कुरा के हो?
होइन, अब यहाँ त सुरक्षाकर्मी साथीहरूले भनेअनुसार पारी इन्डियाको दुईजना साथीहरू मोटरसाइकलमा आउनुभयो, नेपालतिर घुस्न खोज्नुभयो र उहाँहरूलाई रोकेपछि उहाँहरूले प्रतिवाद गर्न खोज्नुभयो र उहाँहरूलाई प्रहरीले नियन्त्रणमा लिनुभयो। त्यसपछि प्रहरीले केही समय नियन्त्रणमा लिएर उहाँहरूलाई छोडिसकेपछि पारिपट्टि गएर आफ्नो समूहका साथीहरूलाई लिएर प्रहरीमाथि हातपात गर्न उहाँहरू आउनुभयो भन्ने सूचना हामीलाई प्राप्त भएको छ र त्यसलाई प्रहरीले आफ्नो तर्फबाट प्रतिवाद गरेपछि उहाँहरू फर्किनुभयो। अब हामीसँग खुल्ला सिमाना छ। यो खुल्ला सिमानाको फाइदा उठाएर हुने यस्ता खालका अवाञ्छित क्रियाकलापहरूलाई हामीले रोक्नुपर्छ। खुल्ला सिमाना भइसकेपछि भारत सरकारले पनि सीमा क्षेत्रलाई लक गरेको छ, नेपाल सरकारले पनि सीमा क्षेत्रलाई लक गरेको छ र सीमा क्षेत्रमा हाम्रो पनि सुरक्षाकर्मी परिचालित हुनुहुन्छ, पारिपट्टिको भारत सरकारको तर्फबाट पनि सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्छ र दुईटा देशका सुरक्षाकर्मीहरूले एक आपसमा आवश्यक समन्वय गरेर सीमा क्षेत्रलाई व्यवस्थित गर्ने कामहरू गरिराख्नु भएको छ। नागरिक स्तरबाट जुन नेपालको तर्फबाट नागरिकहरूले जुन खालको सहयोग पुर्याइराख्नु भएको छ त्यो पर्याप्त सहयोग गर्ने काम इन्डियातर्फबाट भएको छैन भन्ने कुरा सामान्यतया यी घटनाहरूबाट देखिन्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि भारतको स्थानीय तहका जनप्रतिनिधिहरू पनि आजको छलफलमा हुनुहुन्छ। त्यसकारण स्थानीय तहहरूबाट, स्थानीय सुरक्षा निकायहरूबाट नागरिकलाई पनि कम्तीमा संयमता अपनाउन र सीमा वारपारको गतिविधिलाई नियन्त्रण गर्नका लागि पारिपट्टिको सुरक्षा निकायले अलिक बढी ध्यान दिनुपर्ने, त्यहाँको स्थानीय तहहरूबाट आवश्यक ध्यान दिनुपर्ने स्थिति देखिन्छ। त्यसका लागि हामीले पहल गर्नुपर्छ।
निश्चित रूपमा तपाईँको नेपाल र भारतको सीमा खुल्ला छ। खुल्ला हुँदाखेरि तपाईँको नेपालबाट पनि भारत जाने र भारतबाट पनि नेपाल आउने क्रम रहन्छ। तर यो बिचमा चाहिँ तपाईँको नेपालबाट भारत गएकोमा त्यस्तो इतिहास देखिँदैन अहिले। तर भारतबाट चाहिँ नेपाल आउने चरण देखिन्छ। त्यसको लागि अलिकति रोक्नको लागि, टाइट गर्नको लागि, बोर्डर सिल्लै भइरहेको अवस्थामा पनि थप यसलाई मजबुत पार्नको लागि के छ तपाईँहरूको जिल्ला तहबाट के छ यस्तो योजना के छ?
अब अहिले पनि हामीले विभिन्न चरणमा छलफल गरिरहेका छौँ, हामीसँग रिपोर्टहरू आइरहेको छ। भारततर्फबाट बढीभन्दा बढी मान्छेहरू नेपाल प्रवेश गरिरहेको भन्ने छ र हामीले हाम्रो सीमा नाकामा परिचालित सुरक्षाकर्मीहरूले धेरै भारतबाट प्रवेश गरेकाहरूलाई चाहिँ नियन्त्रणमा लिएर उता फर्काइएको अवस्था छ। तर हाम्रा नेपालीहरू पारिपट्टि गएर फर्काउने क्रम एकदम करिब करिब शून्य छ। त्यसकारण हाम्रो तर्फबाट अहिले पनि प्रहरीहरू करिब करिब 500 मिटरको दूरीमा सुरक्षा पोस्टहरू बनाएर एकदम सीमानाकालाई कडाइ गरिएको अवस्था छ र जुन ढङ्गले हामीले सीमा सुरक्षालाई कडाइ गरेका छौँ, भारततर्फको सीमा सुरक्षामा पनि अलिक कडाइ गर्नुपर्ने स्थिति देखिन्छ। जसरी इन्डियापट्टिबाट प्रवेशलाई सहज बनिएको स्थिति छ, यसले उतापट्टिको सुरक्षा चाहिँ अलिक कमजोर या पारिपट्टिबाट चाहिँ अलिक नेपालतिर प्रवेश गर्न सहज बनाइएको हो कि भन्ने खालको स्थिति देखिन्छ।
यो घटना पछाडि अब के हुन्छ, यो ठाउँमा के हुन्छ, अलिकति थप कुरा के योजनाहरू?
त्यसकारण अब थप त सुरक्षाकर्मीहरू परिचालितै गर्ने कुरा हो, सुरक्षाकर्मीहरूको सङ्ख्या बढाउने कुरा हो, त्यसमा आवश्यक हामी पहल गर्ने गर्छौँ।
धन्यवाद।
धन्यवाद सर।
उनीहरूको आक्रमणमा परी नेपाल प्रहरी र सशस्त्र प्रहरीका 2 जना प्रहरी घाइते बनेका छन्। जयनारायण शाहज्यू, यो हिजोको घटनाको बारेमा के वास्तवमा के भएको हो, यसबारेमा केही कुराहरू बताइदिनु न, के हो कुरो खासमा?
धन्यवाद। यो झापा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत यो सुकुम्बासी टोल भन्ने गाउँ हाम्रो पर्छ र 131 नम्बर पिल्लर, यो पिल्लरमा हामी अहिले छौँ। यो पिल्लरमा हाम्रा सुरक्षाकर्मीको टिम छ, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरूको टिम यहाँ हामीले राखेका छौँ। र हिजो मात्र बेलुका इन्डियन बिना इजाजत बिना दुईटा मोटरसाइकलमा दुईजना साथीहरू नेपालमा प्रवेश गरेका थिए, इन्डियन व्यक्तिहरू, र हाम्रा नेपालका प्रहरी सशस्त्रहरूले रोक्ने क्रममा रोक्नुभएको थियो र उहाँलाई राखेर आइन्दा नआउनु भनेर उहाँलाई सम्झाइ बुझाइ पठाउने काम गरियो र पठाइसके पछाडि उहाँहरू फेरि एक घन्टापछि एउटा ठुलो हुल इज्जत र घरेलु हात हतियार समेत लिएर हाम्रा नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने काम भएको थियो हिजो। र सशस्त्र र नेपाल प्रहरीहरूसँग उहाँहरू जबरजस्ती हातपाई गर्दै गर्दा नेपाल प्रहरी सशस्त्र प्रहरीहरूले हाम्रा उहाँहरूलाई साँच्चै भन्नुपर्दा उहाँलाई जोगाइदिनु भएको छ, नभए एउटा ठुलो घटनाबाट हामी यहाँ हुने थियो। र प्रहरीहरूले फायरिङ गर्दा उहाँहरू सबै भागेर फेरि इन्डिया पस्नुभयो र भागेर उहाँहरू सबै जानुभयो। त्यसरी घटना हिजो गरेका छौँ। र आज भर्खर हामी अहिले यो बोर्डरमा इन्डिया एसएसबीका कमान्डर त्यहाँ इन्डियन प्रहरीहरूसँग र हाम्रा यता नेपाल प्रहरी यता नेपाल सशस्त्र प्रहरीहरू समेत एउटा र त्यहाँका जनप्रतिनिधि मुखियाहरूसँग बसेर हामीले छलफल गरेका छौँ र हामीले जोरदार रूपमा माग राखेका छौँ। त्यस्ता अपराधीहरू जो जो हाम्रा प्रहरीमाथि आक्रमण गर्न खोजेका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। इन्डियन तपाईँहरूको नियमअनुसार तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ र उहाँहरूले एकदम हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ भनेका छन्। आइन्दा यस्तो घटना घट्न हामी दिँदैनौँ भनेका छन् र उहाँहरू सशक्त रूपमा उहाँलाई कारवाही गर्छु भनेर हामीलाई भन्नुभएको छ। र अहिले भर्खरै हाम्रो यो बैठक हाम्रा भारतीय साथीहरूसँग सकेर हामी यहाँ फर्किएका छौँ।
यो घटना के तपाईँले बुझेअनुसार पक्कै पनि पहिलो घटना भएको होइन, यस अगाडि पनि धेरै घटनाहरू भएका छन्। अर्को कुरा, यो भारतबाट नेपालमा मान्छे आउँदाखेरि चाहिँ भारतमा पनि त त्यत्तिकै खालका सुरक्षाकर्मीहरू सीमामा रहनु भएको छ नि त, उहाँले केही पनि गर्नु भएन होइन? के छ यसमा तपाईँको भनाइ के छ?
वास्तवमा यस्तो घटनाहरू कहिलेकाहीँ घट्ने गरेका छन् बोर्डरमा। वास्तवमा हाम्रा यता नेपाली जो जनताहरू हुनुहुन्छ त्यहाँमाथि इन्डियन मान्छे व्यक्तिहरूद्वारा बारम्बार केही न केही उहाँहरूले हामीलाई घटनाहरू घटाएर हामीलाई एउटा अनेक किसिमका कुटपिट समेत केही केही गर्ने गरेका छन्। र यसपालि वास्तवमा उहाँहरू एउटा नेपाल सरकारकै एउटा जवानमाथि सशस्त्रमाथि नै हातपात गरेकोले गर्दा यसलाई हामी गम्भीरतापूर्वक लिएका छौँ र कारवाही गर्नुपर्छ भन्ने छौँ र हामी आशा गरौँ ती व्यक्तिहरूलाई उहाँहरूले कारवाही गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
अहिले अध्यक्षज्यू, उहाँहरू के का लागि आउनु भएको भन्ने केही जानकारी छ?
उहाँहरू अब नेपाल प्रवेश गर्न खोजेको थियो, अब हाम्रो आफन्त छ, आफन्तमा जान खोजेको छ भन्ने कुरा आएको छ। उहाँहरूले अब अहिले लकडाउन छ, बन्दको बेला तिमीहरू जान पाउँदैन भनेर हाम्रा यहाँ हाम्रा सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूले सम्झाइ बुझाइकन फिर्ता गरिदिएका थिए। त्यसको बावजुद पनि उहाँहरू फर्केर आउनुभयो र यो घटना
उहाँहरू बाइकमा आउनुभएको थियो, उहाँहरूको हेलमेट थिएन, प्रहरीलाई गएर उहाँहरूले मुख छाड्नुभयो, त्यस पछाडि प्रहरीले सम्झाएर बुझाएर पठाउँदाखेरि फेरि ठुलो जत्था ल्याएर आक्रमण गर्नुभयो। कुरो यही होइन त?
कुरो एकदम सही कुरो यही हो। उहाँहरूलाई सम्झाइ बुझाइ गरेर फिर्ता गरेका थिए, हेलमेट थिएन, मास्क थिएन। त्यसको बावजुद उहाँहरू एउटा सुनियोजित तरिकाले उहाँहरूले केही घरेलु हात हतियार समेत लिएर हाम्रा प्रहरीहरूमाथि आक्रमण गरेका थिए।
लकडाउनको बेलामा घरेलु हतियारसहित ठुलो सङ्ख्यामा भारतीयहरू नेपाल प्रवेश गर्छन्। अब यहाँको तपाईँ स्थानीय सरकार के भन्नुहुन्छ, अब भोलिको दिनमा के हुन्छ त?
अब हाम्रा वास्तवमा सुरक्षाका साथीहरूले एउटा संयम थियो अप्नाउनु भएको छ र हवाई फायरिङ मात्रै गर्नुभयो। मलाई लाग्छ फायरिङ गरेको भए ती अपराधीहरू धेरै मर्ने थियो होला। हामीले हाम्रा सुरक्षा साथीहरूलाई धन्यवादै दिनुपर्छ कि उहाँहरूले एउटा संयमका साथ अपनाएर फायरिङ गरेर उहाँहरूलाई भगाउने सफल हुनुभएको छ। र हामीले अघि जोरदार रूपमा माग गरेका छौँ त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर। इन्डियन हाम्रा जो अफिसर सरहरू आउनुभएको थियो, जो त्यहाँका कमान्डरहरू आउनुभएको थियो, उहाँलाई हामी स्पष्ट रूपमा राखेका छौँ।
लकडाउनको अर्थ भयो त लकडाउनमा त हिँडडुल गर्न पाइँदैन भन्ने कुरा छ। भारतमा पनि झन् ठुलो लकडाउन, त्यहाँ कोरोना भेटिएको छ। के भारतीय पक्षहरूसँग तपाईँको कुरा भएन? किनभने उहाँहरूले यसरी हिँडडुल गर्न दिने, हतियार बोकेर ठुलो सङ्ख्यामा आउन दिने, यो कुनै तरिका हो? यो के भन्नुहुन्छ यसबारेमा?
होइन, उहाँहरूले कमान्डर र त्यहाँका मुखिया, त्यहाँका पञ्चायतका मुखियाहरूले पनि उहाँहरूले भन्नुभएको छ यो चाहिँ एकदम सरासरी ठुलो गल्ती भएको छ, आइन्दा यस्तो हामी गल्ती गर्न दोहोऱ्याउन दिँदैनौँ भनेर हामीलाई आश्वस्त पार्नु भएको छ। यसपालि हामीले हाम्रा साथीहरूले गल्ती गरेका छन् भनेर उहाँहरूले भन्नुभएको छ र आइन्दा यस्ता गल्ती नगर्ने हामी दोहोऱ्याउन दिँदैनौँ र तिनीहरूलाई हामीले दण्ड जरिमाना र उहाँको लिखित कुरा होइन, एउटा अनौपचारिक रूपमा हामीले मौखिक एउटा समझदारी गरेका छौँ, कारवाही गर्छु भनेर भनेको छ।
लिखित कुरा भएको छ, तपाईँको लिखित कुरा भएको छ?
हामी आशा गरौँ।
अध्यक्षजी, तपाईँलाई जानकारी होला, हिजोको दिनमा एउटा ट्र्याक्टर पनि पक्राउ परेको छ यस क्षेत्रमा नेपाल प्रवेश गर्दाखेरि। अब यो मोटरसाइकलको कुरा मात्र नभएर ट्र्याक्टरको पनि कुरा आएको छ। अब साँच्चै नै यो एउटा एक किसिमको चाहिँ खुल्लै भएको हो त, यो के भन्नुहुन्छ यसबारेमा? तपाईँलाई थाहा छ छैन? ट्र्याक्टर पनि पक्राउ परेको छ,
अब हामीले के अरे ठ्याक्कै त्यो बोर्डरमा वारिपारी तपाईँको उहाँहरूको ट्र्याक्टर चल्दै गर्दा नेपालमा प्रवेश गरेका ट्र्याक्टर हिजो थियो र त्यो ट्र्याक्टर पनि हाम्रा यता सशस्त्र प्रहरीहरूले समाएर राखेका छन्।
के हुन्छ त्यो ट्र्याक्टर? इन्डियन मान्छेको त्यसको नम्बर प्लेट छैन, त्यसको केही पनि छैन, हामीले हेरेर आयौँ।
त्यो
अब त्यसरी बिना नम्बरका प्लेटका भएका सवारी साधन चाहिँ तपाईँको नेपालमा निर्वाध रूपले पसिरहेको भन्ने कुराहरू अब देखियो, त्यहाँ प्रमाणित भयो। त्यो ट्र्याक्टरको के हुन्छ, त्यो चलाउने मान्छेको के हुन्छ?
ठ्याक्कै यो 10 गजामा नै चलाएको भन्ने कुरो बुझेको छ हामीले। 10 गजामा समाएर राखेका छौँ। यसलाई अब उसको भर्खरै निकालेको नयाँ ट्र्याक्टर भन्ने कुरो बुझिएको छ। यसलाई अब छानबिन गरेर उचित कारवाही गर्नेतिर हामी लाग्छौँ।
के छ भोलिदेखिको हाम्रो यसको क्षेत्रको सिमाना क्षेत्रको गतिविधि के हुन्छ, स्थानीय सरकारको गतिविधि के हुन्छ, के अलिकति भोलि पछिको भोलिदेखि पछाडिको एक्सनको बारेमा के कुरा बताइदिनु न, के हुन्छ? अब
यहाँ हाम्रा सशस्त्र बल नेपाल प्रहरीहरू थपिने काम भएको छ। यसलाई झन् मजबुत बनाउनेतिर हामी लागेका छौँ। यसलाई सशक्त ढङ्गले इन्डियन मान्छेहरू कोही नछिरोस् भन्ने चाहनाका साथ हामी लागेका छौँ। यसलाई आजैदेखि हामी झन् सशक्त रूपमा लकडाउनको पालना गराउनेछौँ।
एउटा कुरा के देखियो भने यो 10 गजा क्षेत्र जुन छ त्यसमा चाहिँ बाली बोट बिरुवाहरू नलगाउन नपाउने भन्ने कुरा नियम पनि छ। तर यो झापा गाउँपालिकामा चाहिँ मकैहरू छ, मान्छे छिरो भने नि देखिँदैन, एउटा खुट्टीबाट अर्को खुट्टी पनि देखिँदैन। यो के यसबारेमा केही छ, यस्तो महसुस भएको छ छैन?
अब वास्तवमा हाम्रो अब 10 गजासँगै जोडिएको हाम्रा गाउँहरू पारी पनि घरहरू बसेको छ, वारी पनि हाम्रा नेपालीहरू पनि घर बनाएर बसेको छ। 10 गजा छोडेर बनाएका छन् घर चाहिँ। र अब मकै वास्तवमा झापा गाउँपालिकाको सबभन्दा एउटा मुख्य बालीको रूपमा मकै छ र मकै धेरै झापा जिल्लामै सबभन्दा बढी मकै लगाउने ठाउँ हाम्रो झापा गाउँपालिका हो। तर मकै नै मकै भएकै कारणले गर्दा पनि अलिकति सुरक्षाको दृष्टिकोण अलिकति अप्ठ्यारो चाहिँ भएकै छ। मकैमा छिर्ने, मकैबाट छिर्ने इन्डियन मान्छेहरू प्राय गर्छन्। त्यसले गर्दा अब यो मकैकै कारणले गर्दा अलिकति हामीलाई अप्ठ्यारो चाहिँ महसुस भएको छ।
तपाईँलाई जानकारी छ हिजोको चाहिँ घटनामा चाहिँ केही नेपालका प्रहरी साथीहरू घाइते हुनुभएको छ भन्ने कुरो के बुझ्नु भएको छ तपाईँले? के उहाँहरूलाई भेट्नु भएको छ, के छ कुरो?
हाम्रा प्रहरीहरूलाई सामान्य खालको हातपात भएको छ र अलिक सोच
कस्तो मुड्कीले हानेको कि खुकुरीले हानेको के बुझ्नु भएको छ? उहाँहरूसँग तपाईँले भेट गर्नुभएको छ?
भेट भइसकेछ मसँग अघि नै।
के रहेछ कुरो, के रहेछ?
त्यो सामान्य हातमा चोट लागेको छ।
चोट लागेको छ।
अध्यक्षज्यू, एउटा कुरा, जस्तो पारीका मानिसहरू जो नेपाली नागरिक होइनन् उनीहरूले झापा गाउँपालिकाका केही खेतीहरू लिजमा लिएर काम गरिरहेको र अहिले चाहिँ मकैबारीमा चाहिँ जाने न्युमा पनि मान्छे छिर्दैछन् अथवा खेती गरिरहेको अवस्था छ भन्ने छ नि,
होइन, एकदम बन्द छ। वास्तवमा केही बोर्डरमा चाहिँ केही लिजमा लिएका खेतीहरू उहाँले गर्ने गरेका थिए, तर हामीले उहाँले जसले लिजमा दिएको छ खेती त्यो जग्गा धनीले नै त्यो मकै सबै व्यवस्थापन गर्नुपर्छ भनेर अस्ति हामीले सम्पूर्ण जसले दिएको छ त्यो उनीहरूलाई आउन नदिने र जसले खेती गरेछ त्यो पछि हिसाब किताब मिलाउने तपाईँले गर्नुहोला र आफै त्यो मकै चाहिँ आफै काट्नुपर्छ, आफै राख्नुपर्छ भनेर हामीले अस्ति सर्वदलीय हाम्रो झापा गाउँपालिकाको बोर्ड समितिले नै बैठक बसेर त्यो निर्णय गरिसकेका छौँ।
अब हाम्रो राज्य पक्षबाट चाहिँ तपाईँहरूले यो शान्ति सुरक्षाको लागि के के पहल कदमी गर्नुभएको छ?
वास्तवमा अब हाम्रा शान्ति सुरक्षाकै कुरो गर्दा अहिले हामीलाई नेपाल सशस्त्र प्रहरी बल के भन्छ हाम्रा प्रहरी, नेपाल प्रहरीहरूले ठुलो एउटा हामीलाई सहयोग गर्दै हुनुहुन्छ र हामीलाई वास्तवमा उहाँहरूले दिनरात खटेर हामीलाई ठुलो सहयोग गरेको छ। यहाँको कोरोना जुन विश्वव्यापी भएको छ त्यो कोरोनालाई भनाउन त्यो प्रकोप फैलिनबाट एउटा ठुलो सहयोग हाम्रा सुरक्षाकर्मीहरू साथीहरू गर्दै हुनुहुन्छ र उहाँलाई मैले धन्यवाद पनि दिन चाहन्छु। उहाँ दिनरात खटेर हामीलाई झापा गाउँपालिकालाई एउटा बचाउनेतिर लाग्नुभयो।
सुरक्षाकर्मी बढाउनु पर्ने स्थिति हो।
सुरक्षाकर्मी हामीले हिजो पनि बेलुका हामीले जिल्ला प्रशासन लगायतका हामीले सम्बन्धित निकायमा हामीले कुरा गरेका थियौँ बेलुकै मैले, र हिजै पनि सशस्त्रहरू थप भएको छ। हामी सशक्त रूपमा अझै पनि यो बोर्डर लगभग 15 किलोमिटर बोर्डर हाम्रो खुल्ला छ, यसलाई अझ सशक्त रूपमा थपिनुपर्छ भन्ने कुरो हामीले माग राखेका छौँ र थप्ने हामी आशा पनि हामीलाई आश्वासन पनि दिनुभएको छ उहाँहरूले, अझ हामीले तपाईँहरूले थपिदिन्छु भनेर भन्ने कुरा आएको छ। धन्यवाद।
आक्रमणकारीले घरेलु हतियारले आक्रमण गरेपछि नेपालको सशस्त्र प्रहरीले फायर खोलेको थियो।
र फायर सशस्त्र प्रहरीले हानेपछि ठूलो सङ्ख्यामा रहेका भारतीयहरू आफ्नै देशतर्फ भागेका थिए। हैन रेडी। उहाँ झापा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ कुन्ती देवी बुढाथोकी, यस क्षेत्रको स्थानीयवासी पनि हुनुहुन्छ उहाँ। खासमा हिजो के भएको अलिकति यसबारेमा, घटनाबारेमा अलिकति बताइदिनु न।
धन्यवाद। हाम्रो झापा गाउँपालिका वार्ड नम्बर 4 सुकुम्बासी टोल 131 नम्बर पिल्लरमा गएको राति भन्दा पनि 4-5 बजीतिरको घटना होला। यहाँ दुई व्यक्ति बिना हेलमेट र बिना मास्कमा भारतीय नागरिक नेपाल बोर्डरभन्दा भित्री प्रवेश गरिरहँदा हाम्रा नेपाल प्रहरी अथवा सशस्त्र प्रहरी जवानले यसरी असुरक्षित तपाईँहरू भारत बोर्डरबाट नेपाल प्रवेश गर्न निषेध छ, हेलमेट लाउनुहोस्, मास्क लाउनुहोस् भन्दाखेरि केही कुराहरूको वाद विवादहरू यहाँ समस्या भएको रहेछ र विवादलाई एकछिन राखेर आजदेखि आइन्दा यसरी मास्क लगाएर र हेलमेट लगाएर मात्रै जानुपर्छ भन्ने कुरामा एउटा सहमतिमा उहाँलाई छोडिएछ। केही घन्टा पछाडि नै 150को होल हुद्दा लिएर ती व्यक्तिहरूले चाहिँ हाम्रो बोर्डर कट्ने हिसाबले नै एउटा 150 व्यक्ति हाई हतियारसहित लिएर घरेलु हतियार लठी भाला दाउ खुकुरी लिएर चाहिँ हाम्रो सशस्त्र नेपाल प्रहरीमाथि नै एउटा सिद्ध्याउने नै हिसाबले नै भन्नुहुन्छ उहाँहरूको भनाइ अनुसारले हामीसँग यसरी चाहिँ प्रतिकार गर्दै आएर हामीले पनि हवाई फायरिङ दुई फायरिङ गऱ्यौँ अनि ती व्यक्तिहरू चाहिँ फरार भएर गए भन्ने खालका कुराहरू भए। त्यसपछि आज हाम्रो सिडिओ कार्यालयबाट एसएसपीहरू, सिडिओ जिल्ला समन्वय समितिका संयोजक सोमपर्तेल, चिन्तन पाठक लगायतका सबै सम्पूर्ण व्यक्तित्वहरू यहाँ आउनुभयो र यहाँ आएर हाम्रो भारतको यो बोर्डरमा एउटा पोस्टमा हामी एउटा बैठक बस्यौँ। बैठक बस्दाखेरि त्यहाँका मुखियाले अब हाम्रो पक्षको भारत पक्षका व्यक्तिको चाहिँ ठुलो गल्ती हो, त्यसको पक्षको तर्फबाट म माफी माग्दैछु, आजदेखि आइन्दा यस्तो हुँदैन, हाम्रो मित्रता सधैँ कायम रहिरहोस् भन्ने कुराहरू गर्नुभयो र ती बदमासी गर्ने दुई व्यक्तिहरूलाई चाहिँ हामी कानुनी कारबाहीको दायरामा हामी ल्याउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। र एउटा थ्रेसर र एउटा ट्र्याक्टर चाहिँ यहाँ हाम्रो नेपाल प्रहरीले अलि अगाडि 2 घन्टा अगाडि राख्नुभएको रहेछ। अब त्यो दिने एउटा सहमति पनि भइसकेको छ,
भनेपछि अब दुई पक्ष बिचमा सहमति एउटा भयो, तपाईँ के मान्न तयार हुनुहुन्छ?
मोटामोटी सहमति भएको।
अब हिजो पनि यस्तो घटनाहरू घटेको थियो, भोलि चाहिँ यस्तो घटना घट्दैनन् भन्ने कुरा तपाईँले कति विश्वास छ?
हजुर,
अलिकति के भन्दैन यसबारेमा, के छ?
यो विश्वास म बल्झिरहेको छ।
हिजोदेखि इतिहास त बल्झिरहेको छ नि घाउ त, होइन?
आज हाम्रा सशस्त्र प्रहरीहरू एउटा आफू बाँच र बचाउको अभियानमा एक एक किलोमिटरकोमा स्थायी पोस्ट राखेर एउटा चौरीमा यहाँ बाटोमा बसिरहेको यति दुःख गरेर बसिरहेको अवस्थामा त्यसरी भारतीय नागरिक आएर हाम्रा जवानहरूप्रति चाहिँ यसरी एट्याक गर्दा त त्यो त हामीलाई पनि दुःख लाग्यो र त्यहाँ भारतका एसएसपीलाई पनि मैले दबाबका साथमा पनि मैले बोलेँ, एउटा हात जोडेर मात्रै माफ माग्दाखेरि तपाईँहरूको यो उर्दीको के इज्जत रहन्छ र हाम्रो नेपाल प्रहरी सशस्त्रको उर्दीको के इज्जत रहन्छ, यत्रो दुवै थरीको यो 50 फिटको दूरीमा आज यत्रो घटना घट्दा तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने एउटा प्रश्नको रूपमा पनि मैले उठाएँ। उठाउँदाखेरि म थिइनँ, म किशनगढबाट आएको भन्ने कुरा चाहिँ गर्नुभयो। अब उहाँको कुन बटालियन
अनि सुरक्षा त उहाँ प्रमुखले गर्ने होइन नि त, यहाँको प्रहरीहरूले गर्ने हो नि त। उहाँहरूले के हेरेर बस्नु यसबारेमा के कुरा भयो?
केही कुराहरू मैले राख्दाखेरि अब त्यो त पछिबाट चाहिँ जानकारी भयो भन्ने खालका कुराहरू भए। र अहिले उहाँहरूले चाहिँ एउटा आफ्नो गल्ती कमी कमजोरीहरूलाई चाहिँ आफ्नो पक्षको तर्फबाट चाहिँ उहाँले चाहिँ एउटा महसुस गर्नुभएको छ, हाम्रो कमजोरी भयो, आगामी दिनमा हुँदैन भन्नेलाई नै त्यतिसम्म नै एउटा हामीले चाहिँ एन्ड गऱ्यौँ। मित्रता हाम्रो कायम रहिरहोस् भन्ने खालकै नै रह्यो अन्तिममा गएर चाहिँ।
उपाध्यक्षज्यू, अहिले यहाँ सुरक्षा जवानहरू खटिनु भएको छ, अत्यावश्यक चिजहरू पनि हामी पुरा भएको देख्दैनौँ। गाउँ सरकार भएको हिसाबले कसरी म्यानेज गर्दै हुनुहुन्छ?
गाउँ सरकार भएको हिसाबले हाम्रो अस्ति नै विपद व्यवस्थापन समितिको बैठक बसेको बेलामा यो हाम्रो झापा गाउँपालिकामा 15वटा यो स्थायी पोस्ट छ। 15वटा स्थायी पोस्टमा आवश्यकता तपाईँहरूलाई के के हो, के के भाँडाकुँडा, बाल्टिन, खानेपानी, खाजाभुजा, इन्धन सबै हामी बेहोर्छौँ। तपाईँहरूलाई आवश्यकता अनुसार खरिद गरेर तपाईँहरू ल्याउनुहोस्, हामीलाई बिल मात्रै हामीलाई दिनुहोस् हामीले भनेका छौँ। त्यो अनुसार उहाँहरूले गर्नुभएको छ।
अहिले आएर मैले पानी खान खोज्दाखेरि पानी देखिनँ, यहाँ ट्युबवेल पनि रहेनछ। मलाई पनि दुःख लाग्यो। मैले हाम्रा यी सशस्त्र प्रहरी जवान भाइहरूलाई भने तपाईँहरूलाई पानी ट्युबवेलको लागि एउटा 2-4 महिनाको लागि भए पनि यहाँ एउटा ट्युबवेल गाड्न दिनुहोस् पनि भनेर एउटा ट्युबवेल पनि ल्याउनुहोस् 15वटै ठाउँमा।
उपाध्यक्षजी अलिकति मलाई रोकेँ, जस्तो कि हामीले सुनेका थियौँ नाला पानीको युद्ध लडेको कुराहरू हामीले इतिहासमा पढ्थ्यौँ, यहाँ आउँदा पनि यस्तै कुरा छ।
हजुर हजुर,
पानी पनि खानेपानी पाउनु भएको छैन, त्यो साथीहरू घाइते हुनुभएको छ दुईजना, तपाईँले हेर्नुभयो होला पक्कै पनि।
नाला पानीकै जस्तो लाग्यो मलाई पनि।
के छ अब यसबारेमा के भन्नुहुन्छ? यो नाला पानीको युद्ध लडे जस्तो अवस्था आएको हो कोरोना विरुद्ध, अलिकति बताइदिनुहोस् न के छ कुरो,
अहिले नाला पानीकै जस्तै चाहिँ यहाँका जनताहरूले बनाउन खोज्छन्, तर हाम्रो सरकार हाम्रा सुरक्षाकर्मीहरूले त्यो बन्न दिँदैनन्, हामी पनि बन्न दिँदैनौँ।
अलिकति व्यवस्थापन हुनु पऱ्यो नि यहाँनिर तपाईँको
व्यवस्थापनको लागि त हाम्रो झापा गाउँपालिकाको तर्फबाट मैले भने त हाम्रो इन्सपेक्टर साहबलाई, तपाईँहरूको आवश्यकता के हुन् त? हाम्रा जवानले खाना पाउँदैनन् कि, पानी पिउन पाउँदैनन् कि, बस्नलाई असुविधा छ कि, खाट बेडहरूको असुविधाहरू तपाईँहरूलाई छ कि, त्यो त विपद व्यवस्थापनमा पनि त्यहाँ त मैले बोलेकै हुँ। हाम्रा केशव चापागाईजी पनि तिनै हुनुहुन्छ होइन। हाम्रा जवानहरू, हाम्रा भाइहरू, गरिबका छोराहरू आफू बचेर बाँचौँको अभियानमा हिँडेका छन्। आज यो बाटोमा सडकमा त्यो बालुवामा सुतिरहेको अवस्था देख्दा म पनि एउटा आमा हुँ। मेरा छोरा समानका भाइ भतिजाहरू आएर बसेका छन्, भोकै प्यासै बसेका छन्। मलाई अझै दुःख लागेको छ। म यही पोस्टमा बसेर मैले फेरि पनि भनेको छु, तपाईँहरूलाई आवश्यकता के हो त, अझै के चाहिन्छ भन्नुहोस्, म सरकारको हैसियतले म तपाईँहरूलाई त्यहाँ पुर्याउँछु, बिल मात्रै हामीलाई पुर्याइदिनुहोस्, तपाईँहरूलाई आवश्यकता के हो खरिद गर्नुहोस्, मैले भनिदिएको छु।
भनेपछि खानेपानी लगायतका कुराहरू यहाँ
सबै कुराहरू ट्युबवेलको आवश्यकता छ। अघि पनि मैले त्यहाँ हाम्रो जवान भाइहरूलाई भनेको छु, मैले तपाईँलाई यहाँ ट्युबवेल गाड्न दिन्छन् होला, 2-4 महिनाको लागि भए पनि यो नालामा पानी हाल्दा हुन्छ होला, बरु ट्युबवेल 15वटा चाहिन्छ भने 15वटा ट्युबवेल ल्याएर पानी गाडेर खानुहोस्, 15वटा पोस्टको लागि पनि मैले भनिदिएको छु।
हस्।
भन्नु
खानापिना यहाँहरूलाई असुविधा के छ हामीलाई जानकारी होस्, हामीलाई बिल अनुसारको खरिद गर्नुहोस्, हामी पास गरिदिन्छौँ।
सुन्नुभयो नि तपाईँहरूले।
धन्यवाद।
300को सङ्ख्यामा रहेका हतियारधारी भारतीयहरूले हतियारद्वारा आक्रमण गरेपछि नेपालका सशस्त्र प्रहरीले पनि खुकुरीद्वारा प्रतिवाद गरेका थिए। हजुरको शुभ नाम?
मेरो विशाल खनाल, म क्षेत्र नम्बर 4 माननीय एलपी सामल लिम्बूको सचिवालय सदस्य हुँ।
के हिजो तपाईँ घटनाको बारेमा यस्तो कहाँनिर घटना भएको र घटनाको बारेमा के हो भएको अलिकति बताइदिनु न।
यो नेपाल र इन्डियाको सिमानामा त्यो सुकुम्बासी भन्ने टोलमा चाहिँ हिजो 5:30 बजीतिर त्यहाँ दुईजना पारीको मान्छेहरू चाहिँ मोटरसाइकलमा सरर आएछन्। अनि आएपछि नेपालको प्रहरीहरूले चाहिँ अब उता जानु मिल्दैन, लकडाउन छ, तपाईँहरू फर्किनुहोस् भनेर फर्काएर पठाइदिएपछि चाहिँ उनीहरूले मान्छे पर गएर चाहिँ 100जना जति मान्छेहरू घरेलु हात हतियारसहित उनीहरू चाहिँ यता नेपालको बोर्डरमा छिर्न खोजिसके पछाडि चाहिँ दुईजना मात्रै भएकोले गर्दाखेरि थाम्न हमेस अप्ठ्यारो परेकाले गर्दाखेरि नेपाल प्रहरीले हवाई फायर गरेको हो।
अब तपाईँ माननीयजीको स्वकीय सचिव पनि हुनुहुन्छ, यो सरकारी स्तरको कुरा हो, दुई देशको कुरा हो, अब के माननीयजीलाई तपाईँले भनिसक्नुभयो के छ यो कुरा, यसबारेमा बताइदिनु
मैले मान्यज्यूलाई हिजो बेलुकै पनि रिपोर्टिङ गरिसकेँ र अहिले फेरि स्थलगत के हो अरू प्लस बुझ्नुको लागि हामी जाँदै गरे हो। त्यसले गर्दाखेरि सबै रिपोर्टिङ भइसकेको छ मान्यज्यूलाई। मान्यज्यूले सम्बन्धित ठाउँमा फोन गरिसक्नु भएको छ। मान्यज्यूले चाहिँ सशस्त्र प्रमुख रेशम थक्सु भन्ने सरलाई फोन गरिवरी रेशम सर चाहिँ बिहान आएर यहाँ निरीक्षण गरिसक्नु होला, हजुरहरूले देख्नु भएको होला।
के छ अब, के हुन्छ अब यो यस क्षेत्रमा बोर्डरमा के हुन्छ, थप कुराहरू बताइदिनु के छ?
अब बोर्डरमा सर्वप्रथम त अब सुरक्षा बलहरू अलिक थप्नुपर्ने हुन्छ, किनभने जति पनि अहिले कोरोना भित्रेको भनेको चाहिँ अब बोर्डरबाट नै यता नेपालतिर छिरेको भनेर छ। अब यहाँ नजिकको गाउँपालिका बाह्रदशैं गाउँपालिकामा कोरोना भित्रिसकेको छ, त्यसले गर्दाखेरि बोर्डरमा चाहिँ एकदम कडाइ गर्नुपर्छ।
हिजोको घटना कसरी घटेको होला, के कारणले होला, अलिकति तपाईँ यहाँको स्थानीय पुग्नु भएको थियो पहिले सुरुमा, जानकारी अनुसार के किन के कारणले यो घटना घटेको अलिकति बताउनु न त्यो बारेमा।
अब यो के कारण भन्दाखेरि यो अब सीमा जोडिएको छ अनि यहाँ के छ भने धेरै जस्तो रिलेटिभहरू यता नेपालको मान्छेले इन्डियाको केटी बिहे गर्ने या इन्डियाको केटाले नेपालको केटी बिहे गर्ने बढी रिलेटिभ भएका कारणले गर्दाखेरि मान्छेहरू चाहिँ ओहोरदोहोर पनि छ। प्लस अहिले इन्डियाको मान्छेहरूले म्याक्सिमम् नेपालमा मकै खेती लगाएको छ। उनीहरू राति जसरी भए पनि छिरेर त मकै खेती उठाउनको लागिहरू पनि अहिले इन्डियाबाट नेपाल मान्छे भित्रिराखेका छन्। अब यसमा चाहिँ नेपाल सरकारले के कसरी गर्नु सकिन्छ भन्ने कुरा हो। अब एकदम कडाइ गर्नुपर्छ। अब
भारतबाट नेपाल मान्छे छिरेपछि लकडाउनको अर्थै भएन नि होइन र?
त्यही कारण हो। अब यहाँ दिनभर यहाँ इन्डिया सीमामा चाहिँ के छ भने 5 बजीसम्म इन्डियाको त्यहाँ बोर्डरमा पुलिसहरू हुन्छ, 5 बजे पछाडि इन्डियाको खुल्ला हुन्छ, एउटा नेपालकोले मात्रै रोकेको अहिलेसम्म रोक्दाखेरि चाहिँ
भनेपछि अब टाइट हुन्छ बोर्डर।
एकदम अत्यन्तै त्यो गर्नुपर्छ। यहाँनिर अब स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। मसँग हिजो स्वयं त्यसै वडाका वडाध्यक्ष राजु भारतीज्यू पनि हुनुहुन्थ्यो। विस्तृत कुरा उहाँलाई पनि धेरै कुरा जानकार छ।
यस घटनाबाट केही भारतीय समेत घाइते बनेको बुझिएको छ। भारतीय नागरिकले नेपालको झापा गाउँपालिकामा करिब 500 बिघा क्षेत्रमा भाडामा लिएर जमिन मकै खेती गर्दै आएका छन्। हजुरको नाम, शुभ नाम?
मुस्तफा मिया
मुस्तफा मिया। तपाईँ यहाँको स्थानीयवासी।
स्थानीयवासी।
के हो कुरो खासमा अलिकति बताइदिनु न, स्थानीयवासी तपाईँ भएको के हो यहाँ?
अब यहाँ मिसअन्डरस्ट्यान्डिङका कुराहरू हो। ठुलोले सानोलाई हेप्छ जहिले पनि, यो
भनेको अलिक कुरा बुझिएन नि। ठुलोले सानो भन्नाले ठुलो देशले सानो देशलाई हेप्छ भन्न खोज्नुभयो?
ठुलोले सानोलाई हेप्छ भन्छ। हजुर हजुर, ठुलोले सानोलाई हेप्छ।
ए ल भन्नुहोस् न।
र यो बिहारको पुच्छरतिरको, हाम्रो पारिपट्टिको मुनतिरको बस्ती चाहिँ बिहारको पुच्छरतिरको हो।
हजुर।
यिनीहरूलाई चाहिँ यो कोरोना भाइरस भनेको क्या हो? त्यहाँ लगभग 1000 घरको बस्ती छ, मास्क भनेको कसैले पनि लाउँदैन, मतलबै छैन यिनीहरूलाई।
लाउँदैन। हजुर।
र यो खालको हेपाइती नै हो, हामीले बुझ्दा हेपाइती हो।
यहाँको स्थानीयहरूको भारतीयहरूको हिपायती हो। हजुर। यो पहिलेदेखि चलिरहेको हो के हो यो? कहिलेदेखि?
यो पटक पटक 2-3 पल्ट भयो, 2-3 वर्ष 2-4 वर्षको डिस्टेन्समा यो भइरहेको छ, ठुलो घटना भइरहेको छ।
ठुलो घटना भइरहन्छ। किन यसरी भएको होला? खास कारण के हो यो? हेपेरै हो कि अरू पनि कारण छ?
हेपरै हो, हेपरै हो। अब इन्डियाको एसएसबी तालपर्दा 2 किलोमिटर मासतिरसम्म जान्छ,
जान्छ हतियार बोकेर।
हतियार बोकेर जान्छ, खेद्दै जान्छ।
हजुर हजुर, खेद्दै जान्छ।
हाम्रोले पारी पनि हेर्न मिल्दैन अरे भनेर भन्छन्।
मिल्दैन बडो।
यो पिलरबाट अर्को पिलर हेर्नुहोस्, 10 गजा नाम मात्रै छ। यो पिलरबाट अर्को पिलर हेर्नुहोस्, इन्डियाको जग्गाले नेपालको 10 गजा पुरै मिचेर आएको छ।
हजुर।
अहिले पनि हेर्दा हुन्छ।
त्यो हेपाइको कारणले गर्दा हिजो पनि भारतीयहरू नेपाल प्रवेश गरेका हो, आक्रमण पनि गरेछ नि होइन?
हजुर हजुर,
के हो कुरो खासमा?
आक्रमण त आक्रमणै गरेको हो नि। दुईजना भाइलाई पुरै हातपात गरेछन्। योभन्दा 3-4 दिन अगाडि पनि हातपात गर्ने षड्यन्त्र रचेका थिए अरे। यता माल छ पक्रिन, चिनीको बोरा छ, के छ के छ भनेर पक्रिन बोलाउँदै थियो अरे।
ए भनेपछि यता माल छ भन्ने बोलाउने अनि कुट्ने, बडो दुःखद छ है।
बडो दुःख छ।
के छ नेपाल सरकारले अलिकति यसमा के गर्नुपर्ने, स्थानीयवासीले के गर्नुपर्ने, के भन्नुहुन्छ?
नेपाल सरकारले त अब बोर्डर टाइटै राख्नुपर्ने जस्तो,
टाइट छैन अहिले?
टाइट खासै टाइट चाहिँ छैन।
छैन। स्थानीयवासीको पनि भूमिका होला नि यसमा, के छ? तपाईँहरूको पनि त छ नि त केही कुरा।
मद्दतको बारेमा।
हामी त अब दिनभरि हामी वाच गर्छौँ हो।
हजुर।
राति सुतिसकेपछि त
होइन नि, हिजोको घटना पनि दिउँसो भएको हो नि त स्थानीयवासी।
बेलुका यस्तो हाम्रो यो मुस्लिम एरिया हो है, अब सबै व्रत लिएको छ यतिखेर, र
हजुर।
रोजाको छ, रोजाको समय।
त्यो समयमा मतलब व्रत तोड्ने समय हो। र यो एकान्त बस्तीतिर भयो कि त्यो अलिक भित्रीतिर भए त नेपालको त्यो दुईतिरको जनताको भिडन्त हुने रहेछ।
ए ए
यस्तो अवस्था थियो। यो नेपाली पुलिस कुटाइ खाएको त नेपाली जनतालाई राम्रो लाग्दैन नि, कहिले पनि सहेर बस्दैन।
भनेपछि लाग्दैन।
देशप्रति त चराचुरुङ्गी जो पनि वफादार हुन्छ नि।
भनेपछि अलिक भित्र परेको भए, तपाईँले थाहा पाएको भए चाहिँ थप समस्या हुन्थ्यो।
मैले असाबलाई फोन गरेको पनि चाहियो भने भन्नुहोस् हामी आउँछौँ भनेर।
हजुर। तपाईँहरूलाई औधी माया छ यो ठाउँको,
जति जति यहीँ जन्मेर यहीँ हुर्के
यहाँको प्रहरीहरूको, नेपालको प्रहरीहरूको पनि औधी माया छ।
पुरा छ नि, पुरा दुःख लागेको छ नि।
हिजोको घटना दुःख लागेको छ। के भन्नुहुन्छ भारतीयहरूलाई? तपाईँ जनता हो, तपाईँ यस्तै जनताहरू पारी छन्, उनीहरूलाई तपाईँको सन्देश के छ अलिकति बताइदिनु।
यो अब न इन्डियाको जनताहरू हामी नेपाली जनताहरू जस्तो सजिक छैन जस्तो लाग्छ मलाई। उनीहरू मूर्ख त मूर्ख, अति मूर्ख छन्। र त्यहाँका नेताहरूले, त्यहाँका अगुवाहरूले त्यो समाजलाई बुझाउन नसकेको हो।
बुझाउनु पर्यो।
त्यो जनताले, त्यताको नेताहरूले, त्यताको अगुवाहरूले, त्यताको प्रशासनले त्यो मतलब जनताहरूलाई बुझाउनु
सुन्नु न, हिजो तपाईँको त्यत्रो हुँदा आउँदाखेरि भारतमा पनि नेपालको जस्तै चाहिँ सुरक्षाकर्मीहरू र तैनात सिमानामा हुनुहुन्छ, उहाँले रोक्नु पनि भएन कि अलिकति रोकेर सम्झाएर गरेको भए त आफ्नो जनताहरूलाई सजिलो हुन्थ्यो होला नि त।
सायद उनीहरूको पनि भित्री सपोर्टर छ कि क्या हो त्यो त।
यो पहिले पुरानै कुरा हो यो। हस् त, जानकारीको लागि धन्यवाद।
हजुर।
पाकेको मकै उठाउन भारतीयहरूले नेपाली भूमिमा ल्याएको एक थान थ्रेसर र एक थान बिना नम्बर प्लेटको ट्र्याक्टर समेत घटना घट्नुपूर्व सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। सोही ट्र्याक्टर र थ्रेसर छुटाउन भारतीय मद्रासी शैलीमा नेपाल भूमिमा प्रवेश गरी प्रहरीमाथि जाइलागेका थिए। घटनापछि नेपाल भारतका प्रहरी लगायतको सर्वपक्षीय छलफल घटनास्थलमा भएको थियो। घटनामा भारतीय पक्षको नागरिकको गल्ती भएको भन्दै भारतीय सीमा सुरक्षा बल एसएसबी सुभाष नेगी, पूर्व मुखिया नजरुल इस्लाम, भारतीय मुखिया लगायतले भारत र नेपाल बीच लामो समयदेखि रोटीबेटीको सम्बन्ध रहेकोले यसपटकको लागि झापाका प्रहरी र नागरिकले माफी दिनुपर्ने जिकिर गरेका थिए। उनीहरूले आगामी दिनमा लकडाउन कडा बनाइने तथा घटनामा सामेल हुने भारतीय नागरिकलाई भारतीय कानुन अनुसार नै कारवाही गर्ने समेत प्रतिबद्धता जनाएका थिए। नेपालको तर्फबाट समेत प्रदेशसभा सदस्य माननीय हिरा कुमार थापा, सशस्त्र प्रहरी बल जिल्लाका प्रमुख रामकुमार थङ्सु, जिल्ला समन्वय समितिका सभापति सोमनाथ पोर्तेल, झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह, उपाध्यक्ष कोन्देदेवी बुढाथोकी, झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राई, झापा गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष राजु भारती, सशस्त्र प्रहरी बल टाकन्डुवाका प्रमुख सचिन प्रधान, रेडक्रस सोसाइटी स्वर्णमतीका सभापति केशव बजगाई लगायतले भारतीय नागरिकले लकडाउन तोडेको भन्दै सख्त कारवाही गर्नुपर्ने र भारतीय हेपा प्रविधिको विरुद्ध खरो रूपमा प्रस्तुत भएका थिए। सीमित स्रोत साधन र खानेपानीको समेत अभावमा तिरपाल टाँगेर बसेको सुरक्षाकर्मीले ठूलो सङ्ख्यामा नेपाल भित्रिन लागेको अवस्थामा प्रहरीले खुकुरीको भरमा प्रतिवाद गरेर कोरोना सल्किन मात्र जोगाएनन्, आफ्नो ज्यानको प्रवाह नगरी भारतीय नागरिकको चर्को हेपा प्रविधिको समेत जवाब दिएका छन्। भारतीय सीमामा रहेका भारतीय सीमा सुरक्षा बल सँगै रहे पनि मूक दर्शक बनेका थिए। उनीहरूको भूमिकाप्रति भने नेपाली स्थानीयवासी र प्रहरीले समेत शङ्का व्यक्त गरेका छन्। निश्चित रूपमा नेपाल र भारतबीच सदियौँदेखिको पुरानो सम्बन्ध छ, रोटीबेटीको पनि सम्बन्ध छ। त्यसले गर्दाखेरि यति नै भनेर यही कारणले गर्दाखेरि नेपाल र भारत बिचमा आउने यो लकडाउनको समयमा पनि यही कुरालाई आधार मानेर चाहिँ वारिपारी यही क्रमले निरन्तर रहने हो भने पक्कै पनि कोरोना फैलिने निश्चित छ। यसबारेमा नेपाल सरकारले चासो राख्नुपर्छ। दोस्रो कुरो, नेपालमा आएर जुन भारतीयहरूले आक्रमण गरेको, नेपाल प्रवेश गर्न नदिएको कारणले गर्दा आक्रमण गरेको कुरा छ, त्यो एकदम निन्दनीय छ। यसबारेमा सामान्य रूपलाई लिइदिने हो भने भोलि गएर यो कोरोना महामारीकै समयमा मान्छेको ज्यानै जाने, प्रहरीहरूको ज्यानै जाने अवस्था पनि आउन सक्छ। यसबारेमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घको सरकारले पनि चासो राख्नु निश्चित रूपमा जरुरी छ। यस समयमा बुद्धिमत्तापूर्वक काम गर्न सकिएन भने यस क्षेत्रमा, बोर्डर क्षेत्रमा निकै ठुलो खड्को आउने हामीले अवस्था देखेका छौँ। र लीला झापालीको रिपोर्ट, दक्षिणी झापा, सुकुम्बासी टोल। हस्त, धन्यवाद।